आज म तपाईहरुलाई थोरै इन्ग्रिडिएन्ट युज गरेर सजिलै घरमा बनाउन सकिने दुई थरीको मिठाई बनाएर देखाउन जाँदैछु। अहिले यो लकडाउनको बेलामा तपाईहरु पनि ट्राई गर्न सक्नुहुन्छ, एकदमै थोरै इन्ग्रिडिएन्ट लाग्छ। यो दुईटै मिठाईको मेन इन्ग्रिडिएन्ट चाहिँ दुध हो अनि बनाउनको लागि पनि एकदमै सजिलो छ। अब सुरुमा यो फ्राइड मिल्क बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ 1 लिटर दुध अनि त्यसपछि चाहिन्छ चिनी, आफ्नो स्वाद अनुसार 1/3 कपदेखि 1 कपसम्म हाल्न सकिन्छ। अनि कर्न स्टार्च चाहिन्छ हामीलाई हाफ कप, अनि एउटा अन्डा चाहिन्छ, अनि ब्रेड क्रम्स चाहिन्छ अथवा कर्नफ्लेक्स, अनि थोरै मैदाको पिठो अथवा कर्न स्टार्च फेरि, अनि त्यसपछि तेल। अब सुरुमा हामीलाई यो फ्राइड मिल्क बनाउनको लागि यो दुधलाई चाहिँ हामीले जेली जसरी जमाउनु पर्छ, त्यसैले त्यसको लागि चाहिँ दुधमा यो कर्न स्टार्च हाल्ने। यो हाफ कप कर्न स्टार्च हालेको छु मैले। अनि अब यसमा गुलियोको लागि मैले 1/3 कप चिनी हालेको छु। तपाईहरुलाई अझै योभन्दा गुलियो मनपर्छ भने अझै धेरै हाल्न सक्नुहुन्छ। यो 1/3 कप पाउडर सुगर हाल्दा चाहिँ त्यति गुलियो हुँदैन, यो पाउडर भएकोले अलि धेरै देखिन्छ तर त्यति धेरै गुलियो हुँदैन। तपाईहरुलाई अझै गुलियो मनपर्छ भने अझै थप्न सक्नुहुन्छ। अनि पाउडर सुगर नै हाल्नुपर्छ भन्ने पनि छैन, त्यो नर्मल चिनी नै हाल्दा पनि हुन्छ। मैले छिटो पग्लिन्छ भनेर पाउडर सुगर हालेको हो। अब यो दुधलाई चाहिँ यसरी राम्ररी बोइल गर्ने, यसरी राम्ररी चलाइराख्नुपर्छ। मुनि त्यो कर्न स्टार्च चाहिँ तात्दै गएपछि जम्न थाल्छ, त्यसैले तल टाँसिन सक्छ भाँडोमा। यसरी राम्ररी चलाइराख्नुपर्छ, कन्टिन्युसली चलाउँदै यसलाई बोइल गर्ने। यो बिस्तारै जम्दै जान्छ, यसरी यसरी बाक्लो हुँदै जान्छ। हामीले यो भाँडोको तल चाहिँ राम्ररी चलाइराख्नुपर्छ, नत्र तल डढ्न सक्छ। त्यसैले यसरी कन्टिन्युसली चलाउँदै यसलाई राम्ररी यसरी बाक्लो हुन दिने। यसरी यो मिक्सचर चाहिँ यत्तिको बाक्लो भइसकेपछि अब यसलाई बन्द गरेर हिट अफ गरेर यसलाई अब एउटा भाँडोमा झिकिहाल्ने। यो चाहिँ चिसो हुने बेलामा चिसो हुँदै गर्दा जमिहाल्छ, त्यसैले यसलाई तातो नै अर्को भाँडोमा हालिहाल्नुपर्छ। यसरी यो तातो मिक्सचरलाई चाहिँ यस्तो एउटा भाँडोमा खनाइहाल्ने। यसरी हाल्दा हाल्दै देख्न सक्नुहुन्छ अघिको भन्दा पनि बाक्लो भइसकेको छ, यो जम्न सुरु भइसकेको छ। यसरी सबै ठाउँमा बराबर हुने गरी मिलाइदिएको छु मैले। यसरी राम्ररी मिलाइसकेपछि अब यसलाई जम्नको लागि चाहिँ 6-7 घन्टा लाग्छ। यसलाई 6-7 घन्टा जति रुम टेम्परेचरमा छोडिदिने। यसरी मैले यसलाई रुम टेम्परेचरमा राखेको 7 घन्टा जति भइसकेको छ। यो राम्ररी जमिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। पहिला लिक्विड थियो, अहिले जमेर यस्तो जेली जस्तो भएको छ। यसरी बिस्तारै छेउछेउमा छुटाउन सक्छौँ हामीले। यसरी बिस्तारै छुटाउने। यसो जस्तो भाँडोमा राख्दाखेरि पनि यो जेली बन्ने भएकोले चाहिँ छुट्याउनको लागि सजिलो नै हुन्छ, कुनै तेलहरू बटरहरू लगाइराख्नु पर्दैन। यसरी अब यो जेलीलाई सानसानो पिसमा काट्ने। मैले यसरी पहिला लाम्चो लाम्चो गरेर काटेको छु अनि साइडबाट यसरी काटेर सानसानो पिस बनाएको छु। यसरी यो जेलीलाई मैले काटिसकेको छु यस्तो पिसमा। अब यसलाई चाहिँ ब्रेड क्रम्बमा कोटिङ गरेर यसलाई अब फ्राई गर्ने। अब यो जेलीको वरिपरि चाहिँ ब्रेड क्रम्स राम्ररी टाँसिनको लागि चाहिँ मैले एउटा अन्डा फिटेको छु यसरी। अनि अब यो जेलीलाई चाहिँ बाहिरबाट अलिकति क्रिस्पी बनाउनको लागि मैले यो कर्नफ्लावरमा यसरी वरिपरि लगाएको छु, यो जेलीको वरिपरि। यो कर्नफ्लावरको सट्टामा चाहिँ मैदा नै लगाउँदा पनि हुन्छ। त्यसपछि राम्ररी यो कोटिङ भइसकेपछि यसलाई अन्डामा यसरी कोट गर्ने। यसरी अन्डामा राखेर एकचोटि वरिपरि अन्डा लाग्ने गरी ब्रेड क्रम राम्ररी टाँसियोस् भनेर। त्यसपछि यो मैले झिकेर यसरी ब्रेड क्रममा हालेर अब चारैतिर राम्ररी ब्रेड क्रम टाँसिने गरी यसरी ब्रेड क्रम्स लगाउने। यो ब्रेड क्रम्सको सट्टामा चाहिँ हामीले कर्नफ्लेक्सहरू पनि युज गर्न सक्छौँ। सुरुमा चाहिँ कर्नफ्लेक्सलाई मिक्सरमा पिसेर यस्तो धुलो बनाउने, धेरै पाउडरै चाहिँ बनाउनु पर्दैन, अलिकति यो ब्रेड क्रम्स जस्तो देखिने गरी पाउडर बनाउने। त्यसपछि यसलाई यसरी नै ब्रेड क्रम्स जसरी नै यसरी नै लगाउँदा त्यो कर्नफ्लेक्सले नि राम्रो काम गर्छ, क्रिस्पी बनाउँछ बाहिरबाट।
यसरी यो जेलीलाई चाहिँ राम्ररी ब्रेड क्रममा कोटिङ गरिसकेको छु। यसरी नै मैले सबै यो जेलीलाई यसरी ब्रेड क्रममा कोट गरिसकेको छु। अब यसलाई फ्राई गर्नको लागि रेडी भइसकेको छ। अब यसलाई बाहिरबाट अलिकति फ्राई गर्ने हामी तेलमा। अब यो जेलीहरूलाई फ्राई गर्नको लागि थोरै तेल तताउने एउटा प्यानमा। यो तेलमा चाहिँ हामी जेलीलाई दुवैतिरबाट अलिअलि गोल्डेन हुने गरी राम्ररी फ्राई गर्छौँ। तेल यसरी अलिअलि तात्न थालिसकेपछि यो जेली पिसहरूलाई चाहिँ यसरी राख्ने तेलमा। यसरी धेरै तेल चाहिँदैन हामीलाई, डिप फ्राई गर्न पर्दैन यसलाई। त्यसरी थोरै डुब्ने गरी यसरी सबै प्यानमा अटाउने पिस जतिहरूलाई राखेर यसलाई फ्राई गर्ने दुवैतिरबाट गोल्डेन हुने गरी। यसरी दुवै साइडबाट राम्ररी फ्राई गरिसकेपछि हाम्रो यो फ्राइड मिल्क चाहिँ रेडी भइसकेको छ। अब यसलाई यसरी तेलबाट झिकेर यसलाई अलिकति चिसो हुन दिने। त्यसपछि मैले यसको माथि यसरी पाउडर सुगर हालेको छु अनि त्यसपछि यो खानको लागि रेडी भइसकेको छ। यो चाहिँ टेस्टमा अलिकति खिर जस्तो टेस्टको हुन्छ। अब म तपाईहरुलाई योभन्दा पनि अझै सजिलो मिल्क केक बनाएर देखाउन जाँदैछु। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ दुध अनि हामीलाई चाहिन्छ चिनी गुलियोको लागि। यो पनि स्वादअनुसार धेरै थोरै गर्न सक्नुहुन्छ तपाईहरुले। अनि हामीलाई चाहिन्छ कागती अनि अलिकति सजाउनको लागि मैले यो बदामलाई सानसानो गरेर काटेको छु। यो चाहिँ अप्सनल हो। यो मिल्क केक बनाउनको लागि चाहिँ अब हामीलाई दुधलाई तताएर यसलाई चाहिँ आधी नै बनाउन पर्छ। मैले यो 1.5 लिटर दुध लिएको छु। अब यसलाई मैले तताएर आधी नै हुने गरी तताएर बिस्तारै चलाउँदै चलाउँदै यसलाई बाक्लो बनाउँछु म। यसरी यसलाई राम्ररी बोइल गर्दै मिडियम हिटमा बोइल गर्दै यसलाई थोरै बनाउँदै जाने। यसरी टाइम टाइममा चलाइराख्नुपर्छ, नत्र यो सबै उम्लेर पोखिन सक्छ अनि तल भाँडोमा पनि टाँसिन सक्छ। यसरी 20 मिनट जति मैले यसलाई कन्टिन्युसली चलाउँदै मिडियम हिटमा बोइल गरेको थिएँ अनि अब यो आधी जति भइसकेको छ। यसरी दुध आधी जति भइसकेपछि अब यसमा कागती हालेर यसलाई फटाउने। धेरै कागती चाहिँ हाल्न पर्दैन, थोरै हालेर यसलाई हल्का मात्रै फटाउने हो। धेरै त्यो पनिर बनाउनको लागि जस्तो धेरै छुट्टिने गरी फटाउनु पर्दैन। त्यसैले मैले 1.5 लिटर दुधलाई मैले आधा बनाएको छु अनि त्यसपछि मैले यसमा एउटा कागती हालेको छु, सानो कागती। यसरी कागती हालेर यसलाई राम्ररी एकछिन चलाइदिने, त्यसपछि यो फाटिन सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। हामीले यो दुधलाई चाहिँ धेरै बेर तताएर यो बाक्लो बनाएको भएर चाहिँ यो पनिर बनाउँदाखेरि फट्टाको जसरी धेरै पानी छुट्टिँदैन, पानी हामीले पहिल्यै सुकाइसकेको भएर। अब यसलाई पनि 10 मिनट जति हाई हिटमा यसरी नै टाइम टाइममा चलाउँदै यसमा भएको पानी पनि अझै सुकाउने, यसलाई पनि अझै बाक्लो बनाउने। यसरी 10 मिनट जति पकाइसकेपछि यसरी पानी सुकेर यस्तो बाक्लो हुन्छ यो। अलिअलि पानी त अझै पनि बाँकी छ, यति पानीले केही फरक पर्दैन। अब यसमा यो चिनी हाल्ने। चिनी चाहिँ आफ्नो स्वाद अनुसार आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। मैले हाफ कप हालेको छु। यसरी चिनी हालेर राम्ररी मिक्स गर्ने अनि यो चिनी बिस्तारै पग्लिँदै जाँदा चाहिँ यो फेरि अलिकति पातलो हुन्छ। फेरि यसलाई एकछिन पकाएर अझै बाक्लो बनाउनु पर्छ हामीले। यसरी चिनी राम्ररी पग्लेर यो राम्ररी बोइल भइरहेको छ, यो बिस्तारै बाक्लो हुँदै जान्छ। यसरी मैले टाइम टाइममा चलाउँदै यसलाई 5 मिनट जति पकाएँ। त्यसपछि यो यतिको बाक्लो भएको छ। यतिको भएपछि चाहिँ यो राम्ररी जम्छ। यसरी यतिको बाक्लो भइसकेपछि अब यो हिट अफ गरेर यसलाई एउटा भाँडोमा हालिहाल्ने। यो पनि बिस्तारै जम्न सुरु भइहाल्छ चिसो हुन थालेपछि। त्यसैले यसलाई तात्तातो एउटा भाँडोमा यसरी हाल्ने। मैले यो भाँडोमा अलिकति घिउ राम्ररी लगाएको छु भाँडोमा वरिपरि, पछि हामीले झिक्ने बेलामा नटाँसियोस् भनेर। यसरी यो मिल्क केकको मिक्सरलाई चाहिँ सबै ठाउँमा राम्ररी बराबर हुने गरी यसरी मिलाएको छु मैले।
यसरी राम्ररी मिलाइसकेपछि अब म यसको माथि यो मसिनो गरेर काटेको बदाम हाल्दैछु। यो चाहिँ सजाउनको लागि मात्रै हो, अप्सनल हो। तपाईहरुलाई यस्तो केही हाल्न मन छैन भने नहाल्दा पनि हुन्छ अनि बदाम नै हाल्नुपर्छ भन्ने पनि छैन। यसको सट्टामा अरू पिस्ताहरू हाल्न सक्नुहुन्छ, काजुहरू हाल्न सक्नुहुन्छ, आफ्नो चोइस अनुसार जे पनि राख्न सक्नुहुन्छ यो माथिबाट। अब यसलाई राम्ररी जम्नको लागि 5-6 घन्टा जति लाग्छ। अब यसलाई यसरी नै रुम टेम्परेचरमै राम्ररी जम्नको लागि छोडिदिने। यसरी 6 घन्टा जतिपछि यो राम्ररी जमिसकेको छ। यसलाई यसरी सानसानो पिसमा काट्ने। यसरी सानसानो पिसमा काटेर यसलाई झिकिसकेपछि यो चाहिँ मिल्क केक रेडी भइसकेको छ। यसरी यो मिठाईहरू चाहिँ एकदमै सजिलो पनि छ बनाउनलाई अनि एकदमै मिठो पनि हुन्छ। तपाईहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.